गाइस, कसो सन्चै हुनुहुन्छ होला सबै? हामी चाहिँ, म चाहिँ ढिलो पछि नै आएँ, किनभने म चाहिँ पढ्नको लागि स्कुल गए, पढ्नको लागि पोखरा गएको थिएँ। अनि त्यही भएर भ्लगहरू बनाउन सकिनँ, त्यही भएर आज बनाउँदैछु। आज चाहिँ हामी घाँस काट्न म यस्तो यस्तो झर्दै हिँड्दै गरेको छु। तल माथि तल धेरै नै गरेर पुगिसकेको हो। मनिषा दिदी, यति एउटा नाम्लो छ। अनि मैले नाम्लो चाहिँ लिएर हिँडेँ घाँस काट्न भनेर। अब घाँस काट्न जान्छौँ हामी। दिदी र म चाहिँ जान खाउँ। दिदी चाहिँ उहाँ डोको बोकेर हिँड्दै हुनुहुन्छ, म चाहिँ नाम्लो बोकेर। अनि हामी चाहिँ यता यता हिँड्दै हिँड्दै जाउँ। तलको जङ्गल पुग्नु पर्छ, उता तलै पुग्नुपर्छ कि। म चाहिँ थाकिसकेँ यति हिँड्दाखेरि। अब दिदीले, दिदी हेलो भनिदिनु। दिदी राम्रो छोडियो। दिदीले चाहिँ लास्टै फनी, लास्टै फनी बनाउनुहुन्छ क्या। हाम्रो दिदी लास्टै फनी हुनुहुन्छ क्या। अनि यो चाहिँ भूत बस्ने घर हो गाइज। यत्तिकै भने फेरि डराउनु होला गाइजहरू। अनि हाम्रो चाहिँ यहाँ बिहान चाहिँ हामी आएर बुफेर खाँदै थियौँ यहाँ। अनि हामी अब तल म जाँदै जाँदै देखाउँ, हामी चाहिँ जाँदै देखाउँदै जाँदै म जाँदै गर्छु। म यो जङ्गलबाट निस्केर उतै जानुपर्छ, उता देख्न नि उता उता त्यहाँ पुग्नुपर्छ। हामी चाहिँ जाँदैछौँ अब। म चाहिँ तल पुगिसकेँ, म चाहिँ तल पुगिसकेँ। अब यहाँ चाहिँ अलिक मलाई डर लाग्छ यता यता चाहिँ। तल हेर्नु कस्तो भिड छ। उयो हाम्रो जग्गा चाहिँ हो यति यहाँसम्म कति राम्रो छ भ्यू। उहाँ तल बाटो छ गाइस, उहाँ गाइस पर गएर अरू के भन्नु गाइस। म दिदी चाहिँ कहाँ हराउनु भयो? दिदी चाहिँ बल्ल उहाँ आउँदै हुनुहुन्छ। दिदी लास्टै ढिलो हुनुहुन्छ। वन कुखुराहरू नि पाइन्छन् यहाँ, वन कुखुरो, बाघ, हिरन सबै बाघ, हिरन जुन पनि जनावर बस्छन्। मैले देखेँ भने हजुरहरूलाई पनि देखाउँछु। र पनि म तल झरेँ। मान्छे चाहिँ सबै फेरिएछ है यहाँ, सबै फेरिएछ। बाटो चाहिँ यस्तो छ गाइस। यो चाहिँ हाम्रो जङ्गल हो गाइस। यसलाई चाहिँ हामीले मायाको नामले खरबारी भनेर बोलाउँछौँ, खरबारी। अब त्यसले घाँस काट्ने काम दिएपछि अब काट्नै पर्यो गाइस।
गाह्रो छ भन्नु,
गाह्रो छ गाइस। अनि ल त, अनि यति नै थियो मेरो ब्लग। Bye bye guys.